देख्न सक्छ। तपाईँहरू मिलाउनु होला, तर तान्ने बेला त अब यहाँबाट तान्दाखेरि त यो तानियो नि त। भोलि मान्छे भित्र राखेर सामान राखेर किन बुबारू बरु एकछिन लेट होस् भन्न खोजेँ नि।
यताबाट तानिदिनु,
त्यो निकाल्नु, त्यो निकाल्नु। होइन, त्यहाँ बस्ने लेबरको सामान उ गरेर मलाई पनि त हुँदैन नि त।
यो कोठामा बस्नु मिलेन नि।
अब यो पनि मिलेन, यो पनि मिलेन, उताको गएन भने नि त यो तान्दाखेरि यो त उ होला नि त।
बिस्तारै तान्नु लाउनु तपाईँ।
मेनुअली होइन, तपाईँलाई थाहा छँदैछ, मेसिनले गर्ने काम सकेसम्म।
त्यही त अब म त यो माटोको बारो आफै ठेलिदिउँ भनेको पाँचजना मिलेर ठेल्यो भने भत्किहाल्छ। तपाईँको यो आरसिसीमा जानुहोस् न, पुरै बल लाउनु पर्ने ठुलो होइन आउँछ त्यहाँ पर्दैन। यो चौसठी रुखसम्म हो होइन, त्यहाँबाट सी भएर त्यहाँबाट उताबाट सिधा भएर त्यहाँ जान्छ। म तपाईँलाई नक्सा पनि देखाइदिन्छु।
अब नक्सा देखाउने कुरो तपाईँ किलो 1 किलो 4 खाली गरेर अनि यहाँको मान्छे कोही पनि।
खाली छैन।
गर न यार, यो टोलको समाजको गहना हुन्छ, गर्नु पर्यो भनेर भन्दा त्यहाँ गफ दिए, थोत्रो गफ दिए, तर काम कसैले गरेन।
हजुर
आज एउटा सपुत जन्मेको रहेछ यो पशुपति कठायत भन्ने।
हजुर
यो आएपछि यसको पछि लागेर म आज दुई अढाई महिना भयो, म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म यही थलोमा चाहिँ बिताइरहेको छु। म 70 वर्ष लागेको बुढो मान्छे हो।
हजुर हजुर। अहिले त काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
एकदम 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 अर्को 10 वर्ष बालेन शाहले यसरी नै चाहिँ नेतृत्व दिन पाउनुहोस्।
हामीले त राम्रो सोचेको
त्यो सूर्य अथवा ईश्वर भन्ने जन्तु कतै छ भने उहाँले चाहिँ 10 वर्ष उहाँलाई एकदम शुभ आशीर्वाद दिउँ बालेन शाहलाई।
है यहाँ त सबै घरहरू हाम्रो नक्सा पास छ भन्दै हुनुहुन्छ त फेरि यहाँ छेउछाउ।
नक्सा पास भयो हामीलाई नगरपालिकाले मालपोतले ओडाले चाहिँ बगाइदा छाप लाएर चिठी दिएछ, त्यही आधारमा हामी चलिरहेको हौँ।
ए भनेपछि अब यो यहाँ जति पनि भोगचलन हुँदै आइरहेका थिए करिब निकै लामो समयदेखि, सयौँ वर्ष अगाडिदेखि भनौँ न, अब सरकारको माताहतमा छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ के?
एकदम we are very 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 happy, we are very very happy.
ओहो, अब के गरिदियो हुन्थ्यो काठमाडौँ महानगरले यो ठाउँमा?
होइन, यो पार्क एकदम सुविधायुक्त चाहिँ मनोरञ्जनयुक्त चाहिँ पार्क बनाउने कुरा बजेटरी चाहिँ पास भइसकेको छ, नगरपालिकामा भइसकेको छ।
भइसक्यो। हजुर।
अब यो प्लेन यो सम्याएर आदि इत्यादि भएपछि अब सायद अब यो त यो असारभित्र त नहोला। अब आउँदो बजेटमा चाहिँ 50-60 लाख बजेट परिसकेको छ। 5 करोड बजेट चाहिँ अब यो विभिन्न क्षेत्रको चाहिँ पार्क निर्माणको लागि 5 करोड बजेट चाहिँ विनियोजन गरिसकेको छ नगरपालिकाले। त्यही यो ठाउँ पनि त्यसै
यो ठाउँलाई पनि परेको छ। भनेपछि अब राष्ट्र सपुत आए लगतै तपाईँहरू खुसी हुनुहुन्छ।
एकदम बालेनसँग त बाबा अब हामी देउता भनेर हामी हिन्दूवादी मान्छे हौँ, सनातन धर्मवादी, घरमा पूजा गर्छौँ।
हो, ढुङ्गालाई पुज्छौँ, ढुङ्गालाई पुज्छौँ,
घरमा पूजा गरे सरह नै बालेनलाई पूजा गर्दा अन्यथा हुँदैन, पर्दैन।
फरक पर्दैन। अनि सबैले गरिब मार भन्छ नि त फेरि कोही चाहिँ।
अब त्यो नबुझ्नेले अब जो चोटमा परेको थियो, जसले खाइरहेको थियो, खाइरहेको भए खोज्दा तपाईँ पनि चित्त दुखाउनुहुन्थ्यो, म पनि चित्त दुखाउनु होला, तर हामी खाने होइन। ट्रान्सपेरेन्ट हिसाबमा नेपाल आमाको सम्पत्ति हो, नेपाल आमाको सम्पत्तिमा चाहिँ गद्दारी गर्नु भनेको अपराध हो।
भने उसो भए युगौँदेखि कोही व्यक्तिले पावरले शक्तिले यो भोगचलन गर्दै आएको जग्गा अहिले तपाईँ हाम्रो सबैको सम्पत्ति बनाउनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहनुहुन्छ।
मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद। अब सत्पात्र हिसाबले, ट्रान्सपेरेन्ट हिसाबले सार्वजनिक सम्पत्ति अब वर्दी बिनाको प्रहरी भनिन्छ नि जनतालाई, हामी वर्दी बिनाको प्रहरीको रूपमा चल्दाखेरि त्यो पछि कठालीले आज त्यो मुका खाएर 3टा दाँत भाँचिएको अवस्थामा ऊ त्यो पट्टी बाँधेर चाहिँ हिँडिरहेछ र पट्टी बाँधेर हिँड्दा हिँड्दै चाहिँ यो काममा खटिरहनु भएको छ।
ओहो ओहो,
He is also अब के भन्ने, अब शब्दै छैन कि
है मेयर बालेन शाहको
भनेपछि बालेनलाई मन्दिरमा आएर पुज्ने हो।
पुज्ने हो, बालेनलाई पुज्ने हो।
बुझ्ने हो है।
है
अनि अब विरोध गर्ने पनि प्राणीहरू छन्, तपाईँले देखिरहनु भएको छ, हामीले पनि देखेका छौँ। तर के भने अब त्यो आधारमा चल्नु पऱ्यो कि सत्यको धरातलमा चलेर विरोध गर्नु पऱ्यो कि।
भ्रष्टाचारीहरूले चाहिँ विरोध गरेका हुन् त उसो भए, विकास विरोधीहरूले।
अब विकास विरोधीहरू जो नेता नेतृत्व चण्डाल नेता नेतृत्वको पछि लागेर जसले हन्डी खाइराखेका थिए नि, ती हन्डी खान नपाउनेहरूको चाहिँ
ओहो, हन्डी खानेलाई अब डन्डी दिँदैछन् बालेनले।
दियो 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 दियो, पक्कै हो।
दिएकै हुन्। तपाईँहरू पनि तयार हुनुहुन्छ अब है?
घाम जतिकै छर्लङ्ग छैन र प्रभु, घाम जतिकै छर्लङ्ग छैन।
यस्तो चर्को घाममा यहाँ हेर्नु त। ओहो,
बालेनको चाहिँ अभियानलाई, मिसन भिजनलाई नेतृत्व कति खुबी रहेछ, एउटा नगरपालिकाको मेयरसँग चाहिँ कति पावर हुँदो रहेछ, कस्तो मिसन भिजन लिएर आएको रहेछ त्यो मान्छे भनेर हामी सबै चकित छैनौँ र।
चकित पर्नुभयो।
होइन, अनि बालकोटमा बाहरू अहिले चाहिँ पुर्लिरहेको छ नि त, बालकोटमा बाहरू पुर्लिरहेको छ नि त।
हजुर, मैले अघि नै भने जसले अनावश्यक किसिमले बिना आधार राज्यको सम्पत्तिमा दोहन गरेर बसेको थियो। त्यो पक्षले आफूले खाइरहेको हन्डी छुट्दाखेरि दुःख मनाएको मात्रै हो। यहाँ बालेनले के आफ्नो आफ्नो घर सम्पत्ति जोड्न गरेको हो र?
गरे हो र होइन, सबै जनताको लागि गरेको
ऊ महिनाको यस्तै पनि ऱ्याप गीत गाएर इन्जिनियरिङ गरेर महिनाको 5 लाख कमाएको मान्छे हो।
है।
महोत्तरीमा 82 बिघा जमिनको, अहिले पनि 82 बिघा जमिनको मालिक हो। उसलाई के भ्रष्टाचार गरेर खानुपर्छ र?
ल हेर्नुहोस् त, उतापट्टि कर्ल्यामै वाल ढल्दैछ।
हजुर, मिसन भिजनयुक्त नेपाल आमाको सपुत,
बालेन कस्तो खालको मान्छे, वीर सपुत हो
वीर नभनौँ, नेपाल आमाको सपुत।
होइन?
सपुत वीर भनेका त
जङ्गबहादुर, दोस्रो जङ्गबहादुर पनि भन्छ नि त।
अब त्यो ऐतिहासिक कुरा नलैजाउँ,
पछाडिका भए, वीर भनेका पछाडिका भए। हेर्नुहोस् त पछाडि ऊ कर्ल्याममै वाल, घरको वालै ढल्दैछ होइन। हेर्नुहोस् त, खुसी हुनुहुन्छ तपाईँहरू
हुँदैन त। नेपाल सरकारको जग्गा लिँदाखेरि नेपाल सरकारलाई दिएर खुसी हुँदैन।
है। ओहो, यता दाइ पनि ल हेर्नुहोस्, जनताहरूको आक्रोश हो, खुसीले।
सबजना तपाईँ पनि खुसी हुनुपर्छ कि तपाईँ दुखी छ?
ओहो, पक्कै पनि यो के हो दाइ, जस्तै अब यति बेला यहाँ चाहिँ धेरै अतिक्रमण भएका रहेछन्, यहीँको स्थानीय हुनुहुन्छ, पहलहरू कस्ता थिए पहिला पहिला?
केही पनि भएन। यसो भयो के हुन आयो भने यहाँ ठुलो जग्गा देखेर सानो जग्गाले पनि यसरी खानुपर्छ भन्ने अवधारणाले बाटोदेखि यता सानो जग्गाले पनि 2 आना 4 आना 6 आना खाए, ठुलो जग्गा 4 रोपनीको जग्गा हरायो, 1 रोपनीमा आइपुग्यो होला जस्तो लाग्छ।
यहाँ त अनि रुमालको टुक्रा जस्तै भागभन्डा रहेछ त।
यो हो, यो गर्ने चाहिँ अब कसले गरे के गरे भन्दाखेरि पनि हामीले अब यो एउटा सिनो हुँदाखेरि गिद्धले आएर लुछेर खाएको जस्तो भयो। चाहिँ यो चाहिँ सिनो भयो, गिद्ध चाहिँ हामी भयौँ, यसरी लुछेर खाएको।
ओहो, ओहो, अब
यो खानु हुँदैन भन्ने कुरा चाहिँ एउटा बालेनले देखाएको उदाहरण काममा बालेन हो।
हजुर हजुर,
बालेनले गर्दाखेरि यतिसम्म सब यो टोलमा बालेन मात्रै एउटा बालेन होइन नि त, टोलमा पनि बालेनहरू होला नि त।
हो, तपाईँहरू सबै हो, तपाईँहरू सबै लाग्नु भएको छ।
हो, टोलमा पनि बालेनहरू निक्लिँदाखेरि यस्तो सार्वजनिक जग्गा खानु हुँदैन भन्ने कुरा चस्स चस्स मुटुमा पर्थ्यो।
ओहो,
आज हामी टुलु टुलु हेरेर बसेको अवस्था थियो, त्यो अवस्थालाई आज चिर्न बालेन सफल भयो।
भ्रष्टाचारीहरूको
होइन, तपाईँको त हातै भाँचियो जस्तो छ नि त, काम्रो बाँच्नु भएको छ के
हो, यसै यही केसमा हो, यही केसमा दाँत पनि भाँचिएको छ, दाँत पनि भाँचिएको छ यही केसमा।
ओहो, लडाइँ भयो क्या तपाईँहरू?
उही यहाँ पूर्व एसएसपीले गर्दाखेरि अब यहाँ भन्नुपर्छ नभन् भनेको छ भन्नु चाहिँ, तर यही केसमा हो। अब यो केसमा म त्यति मलाई नसोध्नुहोस्, किनभने हाम्रो टोलमा पनि यो मिलेर जानुपर्छ, मिलाउनुपर्छ, सहमति भइसकेको छ, कुरा गर्न पाइँदैन भने त कुरा गर्न पाइँदैन।
सहमति भइसकेको छ।
तर काम चाहिँ यही केसले गर्दा हो, यही केसले कुटा खाएको मैले होइन।
तपाईँको दाँतै भाँच्यो।
अब त्यहाँ नजाउँ प्लिज, अब त्यहाँ नजाउँ, त्यो केसमा नजाउँ।
अब जनताको जित भएको छ उसो भए, अब जनताको जित भयो उसो भए
हजुर, जनताको सपनालाई आज साकार भएको छ, आजको दिनमा साकार भयो।
अब के गर्नुहुन्छ तपाईँहरूले, यहाँ के चाहनु भएको छ?
अब यसलाई के गर्ने भने नेपाल सरकारले अथवा स्थानीय सरकारले बालेनको अवधारणा त पार्क बनाउने, चिल्ड्रेन पार्क बनाउने, बुढाबुढी वृद्ध वृद्धलाई खेल्ने ओपन पार्क बनाउने, अनि ओपन जिम बनाउने आदि इत्यादि बालेनले गर्दै आएको छ नि त विभिन्न ठाउँमा रहेका जग्गाहरूमा।
ओहो, हजुर हजुर, हो हो, हेर्नु भएको छ, हो
हो, त्यो काम चाहिँ अब बालेनले गर्यो भने हामी साथ सहयोग दिन्छौँ।
सबै है तपाईँको।
र एक इन्ची पनि, एक चिम्टी पनि, इन्ची त धेर भयो, यसरी हामीलाई माटो समातेर एउटा दान तर्पण गर भन्छ नि कसैले भने जस्तो गरेर एक चिम्टी माटो पनि कसैले आफूले खानुहुन्न, दान तर्पण सरकारलाई दिनुपर्छ।
हो हो, ल हेर्नुहोस् त, अब यहाँ त वाल भत्किँदैछ, घर भत्किँदैछ, कति पीडामा होला नि फेरि, कतिपय त पीडामा होला।
यो हाम्रो साकार हो। हजुर, पीडा त यसो हुन्छ, खाइ पाइराखेको। अब एकजना मेरो साथीले के भन्नुहुन्छ भने नमिठो चिज सधैँभरि बिहान बेलुका खाइरहेको कन्टिन्यू खाएको चिजमा पाहुना आएर खुवाउन दिँदाखेरि त्यस दिन खाएको टेस्ट अर्कै हुन्छ नि, त्यो टेस्ट उहाँहरूले पाउनु भएको थियो। आज पाउन गयो, अब फेरि निरन्तर आफ्नो प्रक्रियाको खाना बिहान बेलुका जे खाइन्छ निरन्तरताको खाना खाएको अनुभूति हुन्छ होला, सरी खाएको अनुभूति हुन्छ होला, त्यो अनुभूति उहाँहरूले गर्नुपर्छ। सधैँ पाहुना ल्याएर खाएको खाना खुवाउन पनि सक्दैन, गाह्रो हुन्छ।
वर्षौँदेखि शक्ति र पावरको आडमा यो जग्गा, सरकारी जग्गा चाहिँ यसरी अतिक्रमण भएको रहेछ। तपाईँहरू ठुलो ठुलो हेर्दै हुनुहुन्थ्यो, निराश हुनुहुन्थ्यो।
62 वर्ष भयो, जन्मेर 62 वर्ष भइसकेँ म।
आज हेर्नुहोस् त, दुईवटा डोजर चलिरहेको छ है।
आज हेर्दाखेरि आज त क्या खुसी लागेको छ, आनन्द लागेको छ, घाम लागेको छ। हजुर, आज हामीले सधैँभरि घाम लागे पनि हामी छाता ओढेर हिँडेका थियौँ, देखेका थियौँ, आज देख्न सफल भयो।
ओहो, आज ओहो ओहो,
यहाँ पनि यो टोलमा पनि 16 नम्बर वडाको यो जनजातिभित्रको पञ्चकुमारी मार्गमा बालेन छिरो है भन्ने कुरा अनुभूति भएको छ।
भएको छ है।
यसलाई हामीले बालेनलाई हिजो कसले के के गरे त्यतापट्टि जाने फर्केर हेर्दिनँ। अब टिका टिप्पणी गर्ने म एउटा के पनि होइन, एउटा स्थानीयवासीको नाताले मैले के भन्छु भने बालेनले जे काम गरेको छ, सर्वहितको लागि काम गरेको छ, त्यसलाई हामी तपाईँ हामीले सबैजनाले साथ सहयोग गर्नुपर्छ।
यता आउनु न, कहाँ त्यहाँ?
अनि मूर्ख भन्दैछ नि त कतिले त फेरि।
बालेनलाई अब हामी पनि त मूर्ख भयौँ नि, भत्काइदिएको छ कसैको खानपान अब रोजीरोटी हामीले खुस्काइदिएको, हामी पनि मूर्ख भयौँ नि।
हजुर,
हजुर, हो, हामी अब यो गरिमारा त भयो नि।
गरिब मारा पनि भन्छन् फेरि त।
अब यो जग्गा चाहिँ नेपाल सरकारले दिनुपर्छ। यत्र घर तला 5 तला 10 6 तला घर बनाएर यो कङ्क्रिटका घर बनाएर बसेको छ। अनि एउटा ओपन स्पेस पार्क खोइ त अस्ति 72 सालको भुइँचालोमा बस्ने ठाउँ हामीलाई दिएका थिएन नि।
ओहो, भनेपछि उसो भए निडर स्वभावका नेतृत्व काठमाडौँ महानगरले पाएको छ तपाईँहरूले।
त्यो पनि त रिस होला नि त हामीलाई। यति हुँदा निडर त्यो पनि हामी स्थानीय पनि यति हात भाँचिँदा पनि हामी लागिरहेछौँ।
ओहो, साथ दिन तयार हुनुहुन्छ तपाईँहरू?
बिहानदेखि भात खाएको छैन, यहाँ भात नखाइकन हामी यो हेर्न र यो गर्न यो के हुँदो रहेछ भनेर हेर्नलाई हामी जागरुक थियौँ, हामी हेरिरहेको छौँ।
मेयर बालेनको राम्रो कामलाई साथ दिँदाखेरि तपाईँले पनि यो परिणाम पाउनुभयो।
पाइयो छ। यो यही कामले भनेर म प्रमाणितका साथ भन्छु, यो धेर भएको छैन, 5 दिन मात्रै भएको छैन यो भएको, मेरो यो भएको, यो तान भाँचेको 4-5 दिन भएको छ।
तर पनि ओहो, तर अब यो अहिलेको जुन भइरहेको कामले खुसीले यो सबै बिर्सिनु।
खुसीले खुसी नभएदेखि आज हामी 4 फेटी बाटोमा यहाँ, यसको नाम झुलगल्ली, झुलगल्ली यहाँ मान्छे पनि मरेको छ।
ओहो
यहाँ यो गल्लीमा ट्यापे केटाले एकजना बाटो हिँड्ने बटुवालाई मान्छे मारेको छ।
ओहो, अब त यहाँ खुल्ला होइन?
यहाँ हेर्नु त, 13 फिटे बाटो ढल हाल्दैछ। यो बालेनले के खान्छु भनेको र स्थानीय बासिन्दालाई खुवाउँछु भनेको छ र भोग गर भनेको, सुविधा दिन्छु भनेको, सुविधा दिन्छु भन्ने ठाउँमा कहाँ बालेन फटा भयो?
ओहो ओहो, है,
ल्याउने नि त बालेन फटाले के काम गरेछ? बालेनले फटाले काम। हिजो जनता हाम्रै तपाईँ हाम्रै दिदीबहिनी हामी चेलीबेटी लिएर हिँड्दाखेरि त्यहाँ न्यु रोडमा हिँड्न नसक्ने अवस्था थियो। तपाईँहरूलाई ठुलो फुटपाथ बनाइदिन्छु, गाडीमा हिँड्दाखेरि कसैलाई असर परेको थिएन होला, इज्जतमाथि कहीँ दाग लागेको थिएन होला गाडी चढ्नेलाई। तर गाडी नचढ्ने मान्छे पनि त्यो बाटो हिँड्ने मान्छेलाई तपाईँहरूलाई फुटपाथ ठुलो बनाइदिन्छु भन्दा कहाँ त्यो बालेनले नराम्रो काम गरेछ भन्नु त तपाईँहरूलाई नराम्रो लाग्छ?
उसो भए देशभन्दा ठुलो पार्टी भन्नेहरूले चाहिँ यस्तो भनेका हुन्।
सबैको गाडी हुन्छ, सबैको घोडा हुन्छ। हो, यिनीहरू यो देशका घाती, यी देशका अपराधी, यी देशमा गर्ने कुकृति र यिनीहरूले यो भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूलाई चाहिँ देखेका छ बालेनले नराम्रो गरेर।
है,
बालेनले केही नराम्रो गरेको छैन। तपाईँहरू यो सोध्नुहोस् कि बालेनले त्यहाँ नराम्रो गरेर फुटपाथ ठुलो बनाइदिन्छु, तपाईँहरूलाई सरल हिँड्ने बनाइदिन्छु, गाडीको एउटा बाटो बनाइदिन्छु। त्यहाँ तपाईँ नजिकै हङकङ, म हङकङ 14 वर्ष बसेर आएको, त्यहाँ हङकङमा वान वे रुट छ, सानो एउटा गाडी मात्रै छिर्छ र पनि त्यहाँ पार्किङको व्यवस्था मिलाइदिएको छ।
हजुर हजुर। गुनासो धेरै, गुनासो केही छ? धेरै प्रशंसा मात्रै गर्नुभयो बालेन शाहप्रति अथवा काठमाडौँ महानगरलाई केही गुनासो छ?
कसको? काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगर नगरपालिका मात्रै थियो पहिला, अहिले काठमाडौँ नगरपालिका जनताको भएको छ। अहिले जनता पालिका भएको छ।
है,
त्यो महानगरपालिका जस्तो भएर पालिका जस्तो भएर बसेको छैन। जनतालाई जति सुविधा दिनुपर्ने काम गरेको छ। अबजस थियो भने त म अबजस भन्थेँ नि त, उसको गलत काम थियो भने गलत थियो भन्थेँ नि त। बालेनलाई किन अहिले सबैले किन हाइए गरेछन्? बालेन त वास्तवमा भन्यो भने रामचन्द्र पौडेल राष्ट्रपति होइन, बालेनलाई राष्ट्रपति बनाइदिनुपर्छ।
है, ओहो, तपाईँ
मैले देखेको कुरा, रामचन्द्र पौडेल राष्ट्रपति होइन, कसले ताली बजाउँदैछ?
ओहो,
एउटा त्यो मान्छेले किन ताली बजाउँछ, किन गर्छ भन्ने सोध्नुहोस्, सबै टोल टोलमा सोध्नुहोस्, सहर सहरमा सोध्नुहोस्, गाउँ गाउँमा सोध्नुहोस्। बालेनले जति काम गरेछ, बालेनलाई पूर्ण अधिकार दिएर स्थानीय तहमा काम गराउनु पर्ने बालेनको काम हो, बालेनले गर्नुपर्छ।
अब यो तपाईँहरूको
कुनै कुनै सरकारले हस्तक्षेप गर्दैन। यो गर्ने हस्तक्षेप गर्ने सरकारहरू हाम्रो टोलतिर त छिर्न पनि सक्दैन।
भनेपछि अब तपाईँहरूको यो बस्तीको बिचमा यो फोहोर फाल्ने डस्टबिन जस्तो ठाउँलाई स्वर्ग जस्तो बनाउँदै हुनुहुन्छ तपाईँहरू।
डस्टबिनै त थिएन, तरकारी रोपेर खाएको थियो नि, व्यक्तिले तरकारी रोपेर खाएको थियो।
फोहोर पनि फाल्थ्यो अरे भन्ने सुन्यो यहाँ।
होइन, त्यति साह्रो त्यसरी निचमा पनि नजाउँ। अब थियो होला त्यो चाहिँ यहाँ के भने यो झुलगल्लीमा ढल थिएन, बाटो थिएन, अनि यहाँ भएका ढल बाटोहरू अब गाउँलेहरूले हाल्न नपाएर हाल्ने ठाउँ थियो यो एउटा, यो सार्वजनिक स्थलमा हाल्नुपर्छ, मेरो जग्गा राम्रो बनाउनु छ, मेरो जग्गामा चाहिँ चारवटा जग्गामा चाहिँ फुलबारी बनाउने, अनि चार रोपनी जग्गा यो सार्वजनिक जग्गामा चाहिँ डस्टबिन बनाउने, ढल बनाउने भन्ने गरेको थियो। त्यसलाई चाहिँ हामीले चेन्ज गरिदिनुपर्छ भन्ने अवधारणाले म पनि एउटा टोल सुधारको अध्यक्षको नाताले यो भन्नाले मलाई पनि हुटुटी जागेर 4 महिना भयो म टोल सुधारको अध्यक्ष भएको। 4 महिनामा यो बाटो खोल्न पनि सफल भएको छु, यो बाटो गर्न पनि सफल भएको छु। के भनेदेखि हाम्रो कमिटी यति चुस्त दुरुस्त छ कि त्यो कमिटीले हामीले एउटा कमिटमेन्ट गरेका छौँ। यो राप्रपाको एउटा छ नि, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु भन्ने एउटा राजेन्द्र लिङ्गदेल एक्ज्याक्ट उहाँले भने जस्तै गरी हामीले टोलमा पनि नचाहिँदो कुरीति र नचाहिँदो संस्कार बसाएर नचाहिँदो काम नगर्ने भनेर हामीले प्रतिबद्धताका साथ हामी यहाँ उत्रेका छौँ।
राजेन्द्र लिङ्गदेन। अब सुन्नुहोस् न, अब यहाँ तपाईँहरूको लडाइँ पनि भएछ, अब त यहाँ सँगै अब तपाईँलाई चोट पनि लागेछ।
कहाँ लडाइँ कहाँ भयो, कहाँ लडाइँ भयो? तपाईँ भन्यो नि मिठो मसिनो खाना पाउँदा तपाईँको उतो सर्ट राम्रो लाग्यो मलाई, मैले तपाईँको सर्ट खोसेँ, तपाईँले मलाई के भन्छ प्रतिक्रिया त गर्नुहुन्छ नि, मेरो सर्ट हो यार, तेरो प्रमाण के छ त भन्नुहुन्छ नि, त्यो हुन्छ के।
अब उसो भए यहाँ राम्रो हुँदैछ
अति राम्रो भएको छ। अहिले के भयो भने नराम्रो गर्ने मान्छेहरूलाई हामीले एउटा क्राइटेरिया बनाएको छ, नराम्रो गरौँ।
कि अब सल्लाह सुझाव केही छ मेयर साहबलाई?
मेयर साहबलाई केही छैन, मेयर साहबले हामीलाई दिनुपर्छ।
है,
मेयर साहबको सल्लाह सुझाव अनुसार हामी काम गर्छौँ। टोलवासीलाई मेयर साहबले सल्लाह सुझाव दिनुपर्छ। मेयर साहबलाई सल्लाह सुझाव दिने ठाउँ छैन, किनभने उहाँ इन्जिनियर पनि हो, उहाँ विज्ञ पनि, इन्जिनियरमा राम्रो दक्ष भएको मान्छे हो र उहाँले जे जे गर्ने भिजनहरू छ अहिलेसम्म देखाएर सुनेका कुराहरू भिजन अति राम्रो छ, अति सुन्दर छ। उहाँले हामीलाई सिकाउनुपर्छ। अझ हामीलाई त उहाँको स्कुलिङको आवश्यकता छ। उहाँले चाहिँ त्यो बरु सुन्नुहुन्छ कि हुन्न, तपाईँहरूको मिडिया मार्फत पुग्नुहुन्छ कि पुग्नुहुन्न। उहाँले हामीलाई पनि टोल टोलमा उहाँको भिजनहरूको बारेमा स्कुलिङ गरेर यस्तो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, यसरी जाँदा राम्रो हुन्छ भन्ने कुरा उहाँको टेक्निकल्ली भिजन चाहिँ हामीलाई सुन्न जरुरी छ। सुन्दा राम्रो हुन्छ, भेटाउनै पर्दैन हामीलाई त आवश्यक छैन।
आतुर हुनुहुन्छ है उहाँको एक एक योजनाहरू हेर्नलाई।
प्रत्येक म त उहाँको एकदम गुड फ्यान हो, गुड फ्यान हो।
ओहो
भोट हाले हालिनँ तपाईँलाई भन्नु जरुरी छैन, तर उहाँको म गुड फ्यान।
ओहो ओहो
पहिला भोट हाल्न त बालेन आउँदैछ, भोट किन हाल्ने, ऱ्यापर भन्थे अनि के के भन्थे, के के भन्थे, हाले कि हाल्ने भन्ने थाहा त्यो भन्थे त जान्ने म।
ओहो
तर कस्तो खालको मान्छेलाई भोट दिँदैछु भन्ने कुरा हामीले अहिले चाहिँ
पछुतो लागे जस्तो छ
मैले त भोटै हालेको।
होइन? ए
होइन, म त्यहाँ जान्न। पछि त्यो लागेको भन्दा पनि मान्छेको उसको भिजन चाहिँ राम्रो छ। भर्खरको केटा तपाईँहरू जस्तै, तपाईँकै उमेर होला, तपाईँहरू मिया भाइहरूकै उमेर होला, यस्तो भिजन भएको मान्छे राम्रो हो, उहाँलाई भेटाउनु पर्दैन।
है हजुर हजुर हो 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 हो। पक्कै पनि तपाईँ हाम्रो भाइ भतिज जस्तो मान्छेले यसरी गरिरहेका छन्।
छोरो मान्छे, मेरो छोरो 37 वर्ष छ, मेरो छोरो पनि नेपाल आर्मीमा छ, मेरो छोरो 36-37 वर्ष भएको छ, त्यति उमेरै छैन त्यसको मेयर बारे।
समग्र रूपमा हिजो समग्र रूपमा हिजो के भयो, झगडा कल जे जे भयो, तर अब यहाँ सबै स्थानीयको
त्यो त मैले बिर्सेँ, त्यो बिर्सेँ। अब मलाई त यहाँ त मलाई सुत्ने ठाउँ भएको छ, आनन्द भएको छ।
है स्थानीयको सहमति अनुसार अब यहाँ राम्रो पार्क बन्छ, चट्ट बुवा मम्मीहरू बस्ने होइन।
एक्ज्याक्ट। त्यो त हामी पहल चाल्छौँ, उहाँले जति खर्च गरेर जस्तो बनाउन चाहनुहुन्छ त्यसको लागि हामी साथ सहयोग दिन्छौँ। अनि कन्ट्रिब्युट भन्नुहुन्छ भने पनि म पनि 1, 2, 2, 5 लाख रुपियाँ म पनि दिन सक्ने कन्ट्रिब्युट भएको मान्छे हो, म पनि दिन सकौँला।
ओहो ओहो, तपाईँ आफै दान पनि गर्न तयार हुनुहुन्छ है?
तयार, एकदम तयार यसको लागि। यो मलाई चाहिँदैन, यो भाइ भतिजाले छोरा नातिलाई हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ। पुस्ता हस्तान्तरण गर्दा मेरो बाउले के दियो भन्दाखेरि त्यहाँ एउटा पार्क, खेल्ने पार्क छ है, तिमीहरूको छोराछोरी हुर्क्यो भने त्यहाँ गएर खेल्नु है भन्ने एउटा पुस्ता हस्तान्तरण गर्ने हो। हामी पाटी पौवा बनाउला, धारो बनाउला, आदि इत्यादि बनाउला, पुस्ताले ओहो मेरो बाउले त यति गर्यो भन्ने हुन्छ नि। मलाई एकदम गौरव छ। बालेनको लेख्न चाहेँ भने ट्याटो हान्न मलाई मन छैन, तर बालेनको ट्याटो हान्न पनि हिँड्न तयार छु, तयार छु।
है हस्,
भनेपछि बालेनको लागि ज्यानै दिन तयार
एकदम उसले नराम्रो आजसम्म गरेको काममा ज्यान दिइरहेको छ, भोलि नराम्रो गऱ्यो भने म थाहा छैन मलाई, तर बालेनले जहिलेसँग राम्रो गर्छ नि ज्यान दिनु तयार छ।
गर्छन् कि गर्दैनन् होला है?
उसले 100% गर्छन्, उसले गर्छन्, उसले गर्छन्, यिनले गर्छन्।
राम्रो गर्छन्, नराम्रो गर्दैनन् होइन त?
यिनले किन गर्दैन? नेपाल सरकारलाई त्यत्रो च्यालेन्ज दिएका छन्, अब आदि इत्यादि म जान्न च्यालेन्ज दिएका छन्। नेपाल सरकारले उनलाई के गर्न खोजेनन्? थुन्न खोजेनन् कि सर्वोच्चमा पुर्याउन खोजेनन् कि?
ओहो
त्योमा हामी जनताले साथ दिएको होला नि।
ओहो,
हामी जनताले साथ नदिकन बालेन एक्लै गरेन, तर बालेनलाई हिम्मत दिने काम हामी जनता पनि हो। ल हजुर, एकदम दिन्छु।
सधैँ दिनुहुन्छ होइन? हस्, धन्यवाद।
ल thank you, thank you.
होइन। यो New रोडको बारेमा दुई शब्द चाहिँ आफ्नो के भन्नुहुन्छ?
न्यु रोडको बारेमा तपाईँले भन्नै पर्दैन, तपाईँले मैले भनिहालेँ नि, हाम्रा मसँग गाडी छैन नि, तपाईँसँग गाडी छ? गाडी छ कि छैन?
गाडी छैन।
तपाईँसँग गाडी, तपाईँको स्वास्नी लिएर छोराछोरी लिएर बालबच्चा लिएर हिँड्नु भने कहाँ कसरी हिँड्नुहुन्छ? च्यापेर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? तपाईँलाई त्यो अनुभव भएको छैन? यस्तो तपाईँले अनुभव गर्नुहोस्, त्यहाँ कस्तो पर्छ तपाईँलाई। गाडी लिएर हिँड्ने त सर र गाडीमा हिँड्छ, ट्याटै हर्न बजाउँछ, हिँड्छ, कुद्छ, गर्छ, उसका स्वास्नी छोराछोरी पछाडि सेक्युर भएर बसेका हुन्छन्, गर्छन्। तर तपाईँ हामी हिँडेर देखाउँ त्यहाँनिर कस्तो अवस्था छ र के अवस्था छ त्यो हेर्नुहोस् र बालेनले फुटपाथ बनाएको तपाईँ मनन गरेर तपाईँले मेरो एन्सर दिनुहोस्, राम्रो कि नराम्रो?
हो हो, एकदम राम्रो, एकदम राम्रो।
हो त मैले पनि मेरो पनि भनाइ त्यही त हो होइन।
तर त्यहाँ झोले तुम्लेहरूले चाहिँ घेरे भन्छ नि,
झोले तुमेले गरेका छैन, झोले तुमेका कुरै नगर्नु, झोले तुमेले गरेको छैन।
कसले गरेको त्यहाँ?
अब सरकार हाँक्ने र सरकारको अगाडि प्रचण्डेका झोले तुमे हुन् भन्नुहोस्, प्रचण्डेका झोले तुमे हुन्थे
होइन, बालकोटबाट परिचालित भन्छन् कोहीले।
कहाँबाट त्यो त के थाहा त? प्रचण्डे र बालकोट र अहिले के छ र मित लागेको छ नि त, तिनीहरू सम्धि होइन, दुइटा सम्धि होइन नि।
होइन, थुन्छौँ भन्छ नि त मेयरलाई राम्रोसँग।
अनि थुनेर देखाउनु त बालेनलाई भने, थुनेर देखाए बालेन बस्दिनँ भनेछ र जेल बस्छु पनि भनेछ नि, जनताको काम गर्नु जेल बस्छु भनेछ नि बालेनले। बालेनले थुनुन् के थुनुन्, यिनीहरूले खाउन् लुटुन्, यिनीहरूकै हो देश। यिनीहरूले 10 वर्ष युद्ध गरे, 17,000 मान्छे मारे, सबैजना यिनीहरू मिलेर गरे, राजा राजपरिवार सबै सुवा पार्ने। अनि ज्ञानेन्द्रले दोष लगाएका छन्, ज्ञानेन्द्रले किन नथुनेको दोष लगाएको भने किन नथुनेको? ज्ञानेन्द्रले आफ्नो दाइ मारो भन्छ, किन नथुनेको त? यिनीहरूले सबै के प्रकाण्ड यिनीहरूले के के रचेका छन्, यिनीहरूले रचेका छन्, सबै गरेका छन्, अझै पनि यिनीहरूलाई खान पुगेका छैन। खाउँ न त खाइरहेको, बालेनलाई थुन्नु नि यिनीहरूले खाउँ।
भनेपछि बालेनलाई थुन्ने दम छ कि छैन यो सरकारसँग?
एक रति झिनो मसिनो त्यो तपाईँ सोध्दै नसोध्नुहोस् क्या, यो उनीहरूको सपना हो कि, सपनामा देखेको तिनीहरूले विमानमा सपनामा सपना यता यति मात्रै के देखेँ भने यिनीहरूले सपनामा ओछ्यानमा बालेनलाई भोलि थुन्छु भने राति सपनामा देखेँ, बिउँ दिँदाखेरि के
खरबारीमा डढेलो लाग्छ, खरबारीमा डढेलो लाग्छ।
है, जनता सडकमा आगो बाल्छन् बालेनलाई थुन्यो भने।
हो के बाल्दैनन् होला, तपाईँले बाल्दैन, तपाईँ चाहिँ के गर्छ? तपाईँ हेरेर बस्छ, तपाईँ पत्रकारले के गर्छ? सरकारले राम्रो गर्यो भन्छ।
होइन, हामी क्यामेरा फ्याँकेर आउँछौँ हामीले सडकमा।
ओ एकचोटि फ्याँक्नु पर्दैन क्यामेरा, यहीँ हेरेर आउनुहोस्, तपाईँको क्यामेरा सुरक्षा दिने काम हाम्रो जनताको, हामी दिउँला।
हो,
बालेनलाई केही पनि गर्न सक्दैन। बालेनले यो प्रगतिको डोर अगाडि बढ्छ बढ्छ, बालेन कोर्दै जान्छ बढ्दै जान्छ, यी सबै चिज यावत चिज निक्लिन्छ। ल त्यही नै
होइन, बालेनको त्यो डाले हो यो सफलताको जनताको।
बालेनको डाले त 31 वर्ष छिटोलाई उनीहरूका ती 70 वर्ष बुढाको दिमाग नभएको ओखर खाउनु भन्नु, ओखर बेलुका ओखर खायो भने तिनीहरूको दिमाग बढ्छ।
है। ल ल, डोजर पायो त एकछिन है, एकछिन।
ल ल डोजर आयो, डोजरलाई छोडिदिनु।
डोजर आएको छ यतापट्टि साथी, यहाँ भागरी भागको है साथी।
उहाँहरूले मिठो कुरा पनि गर्नुभयो, सबै कुराहरू गर्नुभएको छ।
बालेन यदि यो देशमा आएको थिएन भने आज यो सरकारी सम्पत्ति सबैले खान्थे, आफ्नो नाममा बनाउँथे, खान्थे, लेखेर राख्नुहुन्छ, लेखेर राख्नुहोस् तपाईँले।
खान्थे लेखेर राखेको हुन्थ्यो है
यो सरकारी सम्पत्तिलाई यो दोहन गर्ने सबै तपाईँ हामी रहेछौँ, तर सबैले हामी जागरुक हुनु पनि परेको थिएन। बालेन जागरुक भएको हुन्थे, बालेन भएको हुन्थ्यो, बालेनले गरेको
है। ए हामीले नै पो अढापेका रहेछौँ सार्वजनिक जग्गा
हामीले खाइरहेको थियौँ। अब आज खाँदाखेरि मलाई पनि पीडा भएको छ, पीडा भयो नि त, पीडा हुँदैन त।
पीडा
मैले चार आना जग्गा किनेर 10 1 रोपनी जग्गा बनाएर खाँदा बस्दाखेरि कस्तो फिल हुन्थ्यो र आज फेरि चार आनामा खुम्चिँदा कति फिल हुन्छ हेर्नुहोस् त, हेर्नुहोस् त।
हो। तपाईँ पनि खुम्चिनु भयो र होइन नि?
अब म खुम्चेँ कि खुम्चिनँ, लागेँ कि लागिनँ भन्दा पनि हाम्रो दाजुभाइ त हाम्रै दाजुभाइ हो नि, तपाईँकै दाजुभाइ हो नि, मेरै दाजुभाइ हो नि, होइन?
हो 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 हो, कस्तो राम्रो विचार यार तपाईँको त।
अब एक दिन एक दुई दिन रिसाउँछौँ, दुई दिनपछि उहाँ यसो फर्केर हेर्नुहुन्छ नि, यो चाहिँ यसरी थुक्दाखेरि आफ्नै मुखमा परेको हो उहाँहरूलाई।
ओहो,
अब त्यो अब दाहिने बायाँ फर्केर त्यसरी नथुक्नुहोस्, दाहिने बायाँ थुक्नुहोस् भन्ने कुरा यो बालेनले सचेत गराएको
मेसिनले अलिकति
सचेत गरायो, अरू कुरा त्यति हो होइन।
हो। अरू कुरा त्यति नै हो। बालेन नआएको भए चाहिँ खान्थे।
अब सार्वजनिक जग्गा हडप्ने त ठुलो होस् चाहे सानो होस्, कुनै पनि माछा
कोही काहीँ कुनै पनि माछा अड्किँदैन। जुन माछा जुन जाल छ नि, जालको पल, जालका दुई तिनवटा पल हुन्छन्। अब मसिनो जाल पल भएको चाहिँ जाल हामी बिछाएर तान्छौँ कहीँ।
हो, तर गृह मन्त्रालयले ठुलो माछा समात्नु भन्नेहरू चाहिँ नि भ्यागुता माछा माछा भ्यागुता बनाए
ए त्यो रविको त रविको गर छ्या, रविको गर, त्यस्तो गफ चाहिँ नगर्नुहोस्, त्यस्तो रवितिर नजोड्नुहोस्, सरकारतिर नजोड्नुहोस्।
है।
म सरकार विरोधी हुन्छु, नेपाल सरकारको कानुन मान्नुपर्छ, हामी मान्छौँ, तर त्यता नजानुहोस् तपाईँ, बालेनपट्टि मात्रै गएर बालेनबाट यता आउनुहोस् न, तपाईँ स्थानीयतिर आउनुहोस् न, बालेनभन्दा माथि नजानुहोस् तपाईँ।
हो,
बालेनभन्दा माथि जायो भने
कस्तो खालको मान्छे त बालेन, कस्तो खालको मेयर
बालेन त खोइ कस्तो खालको मान्छे। अब त्यो मान्छे चाहिँ मान्छे नै हो, हामी जस्तै मान्छे, हातखुट्टै भएको छ, सबै भएको छ, सिङजुरो त पलाएकै छैन त्यो मान्छेमा, हान्दा पनि हान्दैन।
हो?
तर कानुनी रूपमा चाहिँ ऊ एकदम राम्रो, राम्रो मान्छे, राम्रो एकदम आर्किटेक्टमा राम्रो पढेको रहेछ, इन्जिनियरै रहेछ, राम्रो रहेछ।
राम्रो
गरौँ यति राम्रो गर्दै हेर्नुहोस् त, अहिले देख्दा कति खुल्ला, कति राम्रो देखेको, कति फिल भएको छ हेर्नुहोस् त।
हो होइन, जनताले त विकासको उमा यो परिवर्तन उमा त राजै मान्छे बालेनलाई भन्न थाल्यो नि त विकासको लागि।
राज्य भएको फिल भएको छ त। हो नि, तपाईँ के बालेनको विरोधी त होइन नि, होइन नि, बालेनको सपोर्टरै हो।
होइन होइन, हो हजुर हो।
यसो गर्नुहोस् है, त्यसो नगर्नुहोस्, विरोध गर्ने काम नगर्नुहोस्। विरोध गर्दाखेरि तपाईँलाई अहिले दुई चार थप्पड त हानिहाल्लान्, गरिहाल्लान्, यो वातावरण नजानुहोस्। बालेनले जे काम गरेको छ राम्रो गरेको छ। अब मान्छेलाई एग्रेसिभ बनाउने काम नगर्नुहोस्। बालेनले राम्रो काम गरुन्जेल तपाईँ हामीले साथ सपोर्ट गरौँ।
भनेपछि हामी लड्न पनि तयार, मर्न पनि तयार राम्रो कामको लागि।
त्यसको राम्रोको लागि त गर्नुपर्छ, देशको लागि गर्नु, त्यसैको लागि जन्मेको हामी नेपालमा छोरा हौँ।
हो
नागरिकता बाँडे, अहिले अब के भन्छ त्यो एउटा के रासन कार्ड बाँडेको छन्, राष्ट्रिय कार्ड के राष्ट्रिय परिचय पत्र बाँडे, उनीहरूले त बाँड्दै राखेको छन् नि।
राष्ट्रिय परिचय
त्यो नागरिकतालाई राष्ट्रिय परिचय पत्र बनाउनु भन्ने त्यही हो, नागरिकता पनि त्यही त हो नि, त्यही होइन र। अब त्यो चाहिँ किन उनीहरूलाई दोहन गर्ने बाटो कता पाउँछन् त्यता लाउँछन्, अब त्यही हो। अब सुन्नु न, मैले एउटा सानो सानो उदाहरण भने है, फेरि धेरै ठुलो पनि होइन उदाहरण के भने, तपाईँ यो वनस्थलदेखि के भन्छ बालाजी चोकसँग हिँड्नु भएको छैन?
हो हो, हिँडेछ हिँडेछ,
हिँड्ने प्रयास गर्नुहोस्, त्यहाँनिर एउटा बसको पछाडि सर्ट दिन्छन् क्या, सर्ट टोइलेट बस्छन्, बस रोक्छन्, सर्ट टोइलेट दिन्छन् केटा मान्छेले, केटी मान्छेले अहिलेसम्म मैले देखाएको छैन, केटा मान्छेले दिन्छन्।
हो हो
त्यहाँ एउटा सार्वजनिक टोइलेट बनाइदिनु, त्यहाँ त्यो बाटोघाटो यत्रो गरिरहेको छ, एउटा सार्वजनिक टोइलेट होस् न त्यहाँनिर। त्यस्तो गर्न यो हामी आइमा छोराछोरी बालबच्चा लिएर हिँड्दाखेरि यो बिजोग देखाएको छौँ, यो गरिदिनु भन्दाखेरि नेपाल सरकारले त्यति गर्दैन, आँट गरेन।
हो
के गर्यो त बालेनले उहाँ फुटपाथ बनाउनु पाएको छैन, रातारात 400-500 जना त्यो सडक बिहाको मान्छे ल्याएर अलकत्रा हालेर पिच गर्न भ्यायो। ए राम्रो कामका लागि यो गर्नु भन्दाखेरि मैले नेपाल सरकारकै राम्रो मान्छेलाई भने, त्यो मान्छेले सुनेन। हेर्नु त त्यहाँ त्यो बिजोग हेर्नु त एउटा सर्ट दिइराखेको छ एउटा मान्छेले गाडी रोकेर, तपाईँको उनी भाउजू हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, अनि तपाईँको बहिनी हुनुहुन्छ भनेर नेपाल सरकारकै मान्छेलाई मैले भने, त्यो काममा केही वास्तै गरेन एउटा, किनभने त्यहाँ बिआइडीको सार्वजनिक जग्गा छ नि, त्यसमा एउटा टोइलेट बनाए हुँदैन थियो र, एउटा टोइलेट बनाएर एउटा सार्वजनिक टोइलेट त्यहाँ बनाइदिए के हुन्थ्यो र?
हो हो,
मान्छेलाई असुविधा पारेकोले त सर्ट त दिने नै हो, केही ठिक छैन, तर एउटा टोइलेट बनाइदियो भने हुँदैन थियो र। तर उनीहरूले त्यो सुनवाई गर्न चाहँदैन। हेर्नु त त्यही सडक बिहाको मान्छे हिजो मैले देख्थेँ त्यही बालेन शाहको ठाउँमा पिच गरिरहेको थियो राति।
यिनीहरूलाई के भन्नुहुन्छ त?
यिनीहरूलाई पटमूर्ख भन्नु केही पनि धेर भन्नै पर्दैन। यस्ता नेपाल सरकारका पटमूर्खहरू जति यिनीहरूको कुनै दिन दिन आउँछ। हाम्रो कुन देशमा एउटा देशमा
श्रीलङ्का
हो राष्ट्रपति भवन हेरेर हानेर अनि बाहिर निकालेर कुटाएको थियो नि, त्यो दिन आउँछ, नेपालमा आउँछ। कुटा खाने चाहिँ यिनीहरू मात्रै हुन्छ, कुट्ने चाहिँ एक दिन पुगेर बाहिर पाखा लगाइदिन्छ।
हजुर थुतेर फाल्छन् जनताले एक दिन, हिसाब किताब लिन्छ। हस्, धन्यवाद धन्यवाद हजुर।
हस् हजुर, नमस्ते, thank you, thank you.
हजुर, यहाँ बुवासँग म थोरै कुराकानी गर्दैछु। यो हाम्रो अहिले न्यु रोडको चर्चा छ देशैभरि विश्वभरि।
न्यु रोडको चर्चामा उहाँले जे भन्नुभयो त्यसमा मेरो 101% समर्थन। त्यही नै बिजोग हो, 101।
101%। यो घरको पनि के भन्दै हुनुहुन्छ नि अघि तपाईँले?
होइन, हामी चाहिँ बालेनजीको निःशुल्क खेताला, उहाँ हाम्रो टोलको बालेन, उहाँ हाम्रो टोलको बालेन हो, टोलको बालेन हो।
ए टोलको बाली नेता, ओहो,
हामी चाहिँ बालेनजीको निःशुल्क खेताला, बालेनजीको मिसन भिजनमा हामी भात नखाएर राति निद्रा पनि नसुतेर पनि हामी विकासको काममा चाहिँ समय दिन, विवेकले भएको बुद्धि दिन, श्रमदान दिन हामी तयार छौँ।
होइन, त्यो न्यु रोडमा विरोध गर्नेहरूलाई फुटपाथ बनाउँछ भन्दा विरोध गर्नेहरूलाई के छ त?
त्यो तपाईँ
विरोध गर्नेहरू त्यो समाज विरोधी, देश विरोधी, छद्मखोर अपराधीहरू हुन्। छद्मखोर अपराधीहरू इन्डियन एम्बेसीको भत्ता खाएर त्यो कुत्तेका चारा भन्ने त्यो एउटा बजेट हुन्छ अरे के इन्डियन एम्बेसीमा, कुत्तेका चारा, त्यो कुत्तेका चारा खाएर बसेकाहरू हुन् तिनीहरू चाहिँ।
होइन, त्यो पार्किङको पैसा खान नपाएपछि चाहिँ त्यहाँ रडाको मचायो भन्छ नि त।
त्यो भत्काल है राजन भत्काल है त्यो
रडाको त रडाको मचान चोरले सधैँ चोर्दैन। चोर के अरे समदारीमा आएर मैले चोर्न हुँदो रहेछ भनेर चोर्न छोड्छ र चोरको बानी लागेपछि त्यो चोरै हो, त्यसले सधैँ चोरेर खान्छ। ती त्यस्तै खालका त्यो चाहिँ समाज भडुवा, देश भडुवा, यी नालायक चाहिँ शासक नामका नाशकहरूको खेताला हुन्थे।
हजुर, सबै अहिले त
शासक नामका नाशकहरूका खेताला हुन्थे।
अहिले वडा अध्यक्षहरूले सबैले राजनीतिक पार्टीहरूले घेराबन्दी पार्यो भनेका छन्, अब के भन्नुहुन्छ त, कसरी?
ए बाबा, नबुझ्नेहरू जो विरोधीहरूले त विरोधको खेती नै विरोध गरेर बस्ने हो नि त।
हो हो
विरोधीहरूको काम नै विरोध गरेर बस्ने।
अहिले जनताले सरकारलाई लखटी राखेको छ, भेटाउन चाहेको छैन कि। मेरो कुरा बुझ्नुहुन्छ तपाईँले?
हो
जनताले सरकारलाई लखटी राखेको छ, भेटाउन चाहेको छैन। भेटाइहाल्यो भने त त्यहाँ के नै हुन्छ। तर जनताले के भन्छ, यसलाई भाग्न दिने मौका दिइरहेको छ, सरकारलाई भाग्न मौका दिइरहेको छ। मेरो कुरा बुझ्नुहुन्छ?
हजुर,
सचिनो समय दिइरहेछ।
सचिनुहोस् भनेर भाग्ने लखटे जस्तो गरिएको छ। जुन दिन लखट्छ र भेटाउँछ नि त्यो दिन राम्रो चाहिँ हुँदैन।
त्यो दिन पत्ता साफ हुन्छ।
हेर्दै जाउँ अब तपाईँ जस्तै म जस्तै तपाईँ,
होइन, तपाईँ 70 वर्ष बुवा अझ जोस र जाग र साथ मुर्गी ठोक्दै हुनुहुन्छ।
त्यो अब तपाईँले मूल्याङ्कन गर्ने कुरा हो।
हो
म चाहिँ अब 30-32 वर्ष जागिर खाएर रिटायर भएर बसेको पनि 10 वर्ष भयो। म अब कोही कतिपय साथीहरू रिटायर भएको 6 महिना 8 महिनापछि भेट्दाखेरि खतरा खुत्रुकै, म रिटायर भएर बसेको आज 10.5 वर्ष भयो, म यतिकै छु, चियर छु।
हो
यही सामाजिक काममा, यही साथीभाइको चाहिँ यो विकासको काममा चाहिँ अग्रसर हुन समय दिन पाएको हिसाबले म I'm very fresh, I'm very fresh.
Fresh हुनुहुन्छ अझै पनि, होइन त?
अब तपाईँले मूल्याङ्कन गर्ने कुरा हो
के छ सल्लाह सुझाव अग्रज भएको हिसाबले? हजुर, अग्रज भएको हिसाबले मेयर साहबलाई, उपमेयरलाई के छ तपाईँको सुझाव?
होइन।
दुई शब्द।
अब यसो भयो कि यसरी नै चुस्त दुरुस्त एउटा सद्भावपूर्ण यसरी ट्रान्सपारेन्ट काम गर्दै जानुहोस्।
उहाँको सहयोग चाहिन्छ।
देशलाई यी फटा छद्मखोरहरूको चङ्गुलबाट निकालेर अलि विकासको मार्गमा पुर्याउन सफल हुनुहोस्। म सुझाव दिउँ उहाँलाई, त्यो दिन्छु।
उहाँको स्वास्थ्यमाथि ख्याल गरेर पानी खानुहुन्छ कि रेडबुल खानुहुन्छ कि इनर्जी ड्रिङ्क खानुहुन्छ कि के खानुहुन्छ, उहाँको हिम्मत घट्नु भएन।
गर्नु भएन।
त्यही हिम्मतका साथ हामी, म 62 वर्ष हुँदै गर्दा उहाँले पनि 62 वर्ष पुग्नु अझै 30 वर्ष बाँकी होला। उहाँले चाहिँ आफ्नो ज्यानलाई ख्याल गरेर अगाडि बढ्नुहोस्, हामी साथ सहयोग दिन तयार छौँ। अब 5-10 वर्ष त्यसलाई हामीले कति दिउँला, तर त्यो साथी चाहिन्छ अझै पनि।
हस् ल, धन्यवाद। हस्, धन्यवाद, नमस्कार, धन्यवाद।
Thank you very much.